दर्शकवृन्द, सुदूरपूर्वी जिल्ला पाँचथर नेपालको नक्सा हेर्ने हो भने सबैभन्दा पूर्वमा ताप्लेजुङ जिल्ला, त्यसदेखि पछाडि पाँचथर जिल्ला आउँछ। पाँचथर जिल्लाको पनि कर्णाली भनेर चिनिन्छ लिम्बा गाविसलाई, जुन पछिल्लो राज्यको पुनर्संरचना अन्तर्गत मिक्लाजुङ गाउँपालिकामा पर्छ। यहाँका स्थानीयहरू पाँचथर जिल्लाको सदरमुकाम फिदिमभन्दा निकै टाढा छन्। उनीहरूको बजार फिदिम होइन, धनकुटा, विराटनगर, इटहरी, दमक अनि धरान यस क्षेत्रका बजारहरू हुन्। उनीहरूलाई आफ्नो जिल्लाको सदरमुकाम होइन, अन्य छिमेकी जिल्लाहरूका बजार नै नजिक पर्छन्। यही साबिकको लिम्बा गाविसमा एउटा भन्ज्याङ जस्तो ठाउँ छ। दुवैतिर खुल्ला ठाउँ भएकोले अधिकांश समय हावाहुरी चलिरहन्छ। यही भन्ज्याङका केही घरहरूमध्ये सेन्टिबेरामा बाहिरबाट सिमेन्टी प्लस्टर गरिएको एउटा निलो टिनको छानो लगाएको घर छ, सँगै एउटा पुरानो खरको छानो भएको घर छ। यही घर हो माखिम परिवारको, जसलाई यतिखेर विभत्स रूपमा 9 जनाको हत्या गरेको आरोप लागेको छ। डाँडापारीको घाम भइसकेका दुईजना वृद्ध बुबा आमा अनि कहिलेकाहीँ टोलाइरहने आमाले पस्किदिएको भात पनि थोरै मात्रै खाने अनि आफैभित्र हराए जस्तो भइरहने यसै घरको जेठो छोरो, माइलो छोरो, माइली बुहारी, माइला छोराको सानो नानी यस घरका परिवारका सदस्य हुन्। सानो दोकान पनि छ परिवारको, बाहिर क्याराम बोर्ड पनि राखिएको छ। क्याराम बोर्ड खेल्न गाउँघरका युवाहरू बाक्लै रूपमा यस घरमा उपस्थित हुने गर्छन्। आउजाउ बाक्लै छ। भन्ज्याङ भएको हिसाबले चौतर्फी बाटो छ। गाउँबाट कतै आउन जानको लागि मुख्य रूपमा प्रयोग गरिने बाटोकै आडमा माखिम परिवारको घर छ। मान्छेहरू आइरहन्छन्, गइरहन्छन्। किराना पसल भएकै कारणले माखिम परिवारले गाउँघरमा राम्रै सामान बेचेको छ अनि कहीँ कसैलाई बाँकी उधारो पनि दिएको छ। त्यही उधारो बेचेको सामानको पैसा उठाउँछु अनि म दबाई किन्छु, खान्छु र निको हुन्छु भनेर जेठा छोराले परिवारसँग भनेका थिए। उनले खाइरहेको दबाई केही समय अगाडि सकिएको थियो। बारम्बार दबाई लिन जाने भन्ने कुरा उनले वृद्ध भएका बुबा आमालाई सुनाइरहेका थिए। हत्या भएको भोलिपल्ट जुन समयमा उनले आत्महत्या गरेका थिए त्योभन्दा अगाडि पनि उनलाई पैसाकै चिन्ता थियो। उनले बाँकी दिएका केही मान्छेहरूलाई फोन गरेर मेरो पैसा देऊ न, दबाई लिन जानु पर्यो भनेर पैसा मागेका थिए रे। यो घरका 3वटी चेलीबेटी, तिनैवटीको विवाह भएको छ। आक्कल झुक्कल माइत आउने भन्दा खासै चेलीबेटी घरमा आउँदैनन्। छरछिमेकीहरू भने यो घरमा आउजाउ गरिरहन्छन्। पसल भएका कारणले होला अनि क्यारम बोर्ड पनि भएका कारणले होला युवाहरूको उपस्थिति पनि यो घरमा राम्रै हुन्छ। यो घरलाई यतिखेर एउटा ठुलो वज्र परेको छ। आफ्नो छोराको लासको दाह संस्कार समेत उनीहरूले आफ्नै गाउँठाउँमा गरेनन्। धरानमा पोस्टमार्टमको लागि लगिएको छोराको लासलाई उतै दाह संस्कार गरिदिए। छोराको मृत्युको शोकमा आँसु बगाउने भन्दा पनि छोरामाथि लागेको आरोपले उनीहरूलाई अझ बढी तर्साएको छ। छोराको ससुराली गाउँ र उनीहरूको घरको बीचमा एउटा खोलो छ। खोलाले वारी र पारी छुट्याएको छ। यो गाउँका युवाहरू, यो परिवारका सदस्यहरूलाई एउटै त्रास छ, त्यो पारीका मान्छेहरूले के सोचे होला, उनीहरूले हामीलाई के गर्लान्, यो सम्बन्ध कसरी सुधार्ने होला, अब यसले आगामी दिनमा कस्तो सम्बन्ध स्थापित गराउला। अनेक अनेक प्रश्न। वृद्ध भएकी यी आमाले आफ्ना छोराको अन्त्येष्टिमा कति आँसु बगाइन् त्यो फरक पाटो होला, तर उनलाई कता कता डर छ, कतै हामीमाथि पनि केही त हुने होइन। बारम्बार अनि पटक पटक प्रयास गर्दा पनि आफ्नो निरन्तर दैनिकीमा यतिखेर माखिम परिवार फर्किरहन सकेको छैन। नयाँ कुरोको टिम त्यहाँनिर पुग्दै गर्दा माइला छोरा आफ्नो दाजुको पोस्टमार्टम पश्चात अन्त्येष्टि गरेर घर आउँदै मात्रै थिए। उनी धरानबाट त्यहाँसम्म आउने यात्राको क्रममा थिए। कान्छा छोरा जो कामको सिलसिलामा काठमाडौँ नै बस्छन्, उनी काठमाडौँबाट घर फर्किने क्रममा थिए। कान्छी छोरी 2 महिना अगाडिदेखि नै माइतमै थिइन्। उनैले थुमथुम्याइरहेकी थिइन् बुबा आमालाई। उनैले कता कता सम्हालिरहेकी थिइन् ए वृद्ध भएका बुबा आमालाई। गाउँलेहरू आउँथे, जान्थे, सान्त्वना दिन्थे, तर पनि यी वृद्ध बुबा आमाका आँखाले देखेको छोरो अनि मनले चिनेको छोरोले अझै पनि हत्या गरेको हो भन्ने कुरा मान्न तयार छैन। कता कता एक मनले लाग्छ, बा गर्यो कि, तर उनीहरूलाई अझै पनि विश्वास छैन यो हाम्रै छोराले गर्यो भनेर। के को डर लाग्छ हजुरलाई?
अब यसको मात्रै गल्ती देख्यो अनि सबै नै।
हजुर।
अनि नि उसले पनि सबै सोध्छु उता पनि भनेर आउँदा त गएको आगो लागिन्छ कि भनेर मेरो भनाइ मात्रै नि।
हजुर हजुर हजुर,
अब कुनै कसो हो कसो त्यही मौकामा पनि मर्ने यो पनि।
डर लागिरहेछ हजुरलाई? निकै दूर दराजमा रहेको एउटा ठाउँ जो सदरमुकामभन्दा धेरै टाढा छ। आक्कल झुक्कल मात्रै सदरमुकामवासीहरू त्यो ठाउँमा पुग्ने गर्छन्, तर यतिखेर त्यो ठाउँमा सदरमुकामका थुप्रै पत्रकारहरू, थुप्रै प्रशासनका प्रमुखहरूको उपस्थिति बढ्दो छ। थुप्रै सरहरू आएको अनि गएको सुनाउनुहुन्छ यी वृद्ध आमा, अनि यस गाउँका युवाहरू सुनाउँछन् त्यो खोलापारीका गाउँलेले हामीलाई के सोचे होला, अब यो सम्बन्ध कसरी स्थापित होला, अझ ती सराङ डाँडाका शेरमाहरूले हामीलाई के सोचे होला। उनीहरूलाई एउटै चिन्ता छ, पुर्ख्यौली कुनै पनि दुश्मनी नभएका यी गाउँमा कतै यही कारणले, यही आरोप लागेकै कारणले दुश्मनी त सृजना हुने होइन। उनीहरू शान्ति चाहन्छन् अनि समाजमा मेलमिलाप चाहन्छन्, डरमा बाँच्नु नपरोस् भन्ने चाहन्छन्। दोषी को हो प्रशासनले अनि कानुनले पत्ता लगाओस् र सजाय देओस्, तर समाजमा पुनः दिगो शान्ति स्थापना होस् भन्ने चाहन्छन् अनि भनिरहन्छन् हामीलाई हाम्रो दैनिकीमा फर्किने रहर छ, हामी फेरि पनि हिजो जस्तै भएर बाँच्न चाहन्छौँ, त्यो कहाली लाग्दो रातलाई भुल्नु छ अनि फेरि पनि हिजो जस्तै भएर बाँच्नु छ। आमा, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले छोरालाई नजिकबाट तपाईँले चिन्नु भएको छ, मेरो छोराले त्यस्तो गर्यो होला जस्तो विश्वास लाग्छ? भित्र एउटी आमालाई लाग्ने
अब त्यही वरपर खतना एकै रात रहेछ कोनि न लाग्यो पनि भन्नुपर्ने, नभए नमर्नु पर्ने खोइ कोनि न। अनि र पनि हो तर त्यत्रो जना मान्छे एकै त्यो पनि दुई घर होइन र।
दुई घर,
त्यति साह्रो एउटा पिटिक पिटिक गर्दा नै एउटालाई के अक्ते गर्छ
त्यही त,
अनि त्यसो त्यो त कति छ भएको नि के
कुखुरा काट्न पनि डराउने तपाईँको छोरा होइन?
उहिले त अहिले त काट्दैन वरपर काट्ने गर्छ नि त।
हजुर।
एकखेप त काट्नु दिउँ नि सुत्केरी त्यो बुहारी हुँदा
अनि बुहारीलाई पछिबाट एकचोटि आएको बेला बस यतै भन्नुभयो तपाईँहरूले?
छुटेर बस्छ बुहारी, उता मात्रै नबस्नु हो यता बस्छ हो।
किन जान्छ?
आखिर अलिअलि जग्गा जमिन छ, त्यो जग्गा जमिनमा जेठासँग छुटेर बस्छ, मान्दैन हामीसँग, हामी धेरै चाहन्छौँ तर केही पनि भन्यौँ है करायौँ र पनि उसको घाटमा जाँदैन भने छुट्टिएर बस्छौ भनेको म छुट्टिनँ भन्ने उताको पनि फेरि
ए, छुट्टिएर पनि बस्दिनँ भन्यो, उतै माइतै गयो।
उताको कहिले भागेर जान्छ धेरै पनि साथ
अनि यसो खर्चहरू पठाउने ओर्ने, यता छोराले पठाउने अथवा बुहारीले खर्चहरू पठाउने ओर्ने त्यस्तो केही हुन्थ्यो?
परबाट उताबाट पठाएर छ, त्यो कहाँ कागज पनि छ है, त्यो फेरि केही पनि दिएन, मनित्तो गरेन। विदेश जाँदा पनि भन्यो है त भन्यो है, अनि त्यसो भनेर त्यो कागज पनि छ यति पठाइदिएको केही दिएन भन्छ अरे।
ए, उताबाट छोराले बाहिरबाट विदेशबाट पैसा पठाएको त्यो चाहिँ
यहाँ हाम्रो गाउँमा नपरी पछि रविबाट पर भेट्यो अरे।
ए घरमा नआई रविबाट उतै माइत बसेकै बेला बुहारीलाई पैसा।
उताबाट पठायो खर्च भात मात्रै नि।
ए, साह्रै माया गर्नुहुँदो रहेछ,
यसले माया गरेर त त्यस्तो भयो बाबा।
धेरै माया गर्नुहुँदो रहेछ आफ्नो श्रीमतीलाई।
न उताबाट त पठाइदियो कति हजारको भन्छ है नि, त्यो कागज लेखेको छ।
अब मान्छे अब सिधा छ, सोझो मान्छे, अब कसैले के गरेर फसाएको हुनु सक्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब त्यस्तै कारण अब त्यो पनि अब अहिले सल्लाह भइरहेछ होइन, अहिले धेरै उयो भइरहेछ।
हजुर
अब दाइहरू आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ, म त यति नै।
हजुर। अनि यहाँबाट तपाईँ त पटक पटक भाउजूको माइतसम्म जानुभएको रहेछ, कति समय लाग्छ हिँडेर पुग्न?
हिँडेर लगभग छोरा मान्छे चाहिँ 3 घन्टा लाग्छ।
हजुर।
हामी चाहिँ बाटो देख्यौँ फर्स्ट टाइम गएको, सोध्दै सोध्दै जाँदा लगभग 5 घन्टै लाग्यो।
ए, हिँडेर 3 घन्टामा छोरा मान्छे पुग्छन् है। अब त्यो घटना भइसके पछाडि दाइ झुन्डिएको ठाउँमा आइपुग्न कति टाइम लाग्यो होला लगभग?
छोरा मान्छे 3 घन्टामा मजाले पुग्नुहुन्छ। दाइ झुन्डिनु भएकोदेखि यहाँ
होइन, दाइ झुन्डिएको ठाउँमा त्यो पारी ससुराली गाउँदेखि
ए पारीदेखि
त्यही 3 3.5 घन्टा, 4 घन्टा,
त्यस्तै लाग्छ, त्यस्तै 3-4 घन्टा लाग्छ।
3-4 घन्टा राति है।
हजुर,
घटना यदि घटाएकै हो भने पनि 3-4 घन्टा टाढा आउनुभयो। अनि कता दाइले कसैलाई फोन गरेर पैसा सापटी मागेको कि के अरे भन्ने कुरा पनि आयो हल्ला हो?
3-4 घन्टा टाढा। त्यो चाहिँ हो, अरू कसैले गरेको रहेछ, घरमा चाहिँ गर्नु भएन।
ए
घरमा पहिल्यैदेखि फोन स्विच अफ थियो, त्यतिखेर पानी पनि परिरहेको थियो।
अनि अब यहाँ त प्रायः धेरैले अनि चार्ज गर्छ, अनि त्यही भएर दाइले चार्ज गर्नु भएन रहेछ। अनि अरू कसैको बाँकी थिएछ, अनि त्यहाँदेखि बाँकीहरू चाहिँ यस्तो त्यस्तो म औषधि लिनु जाँदैछु, पैसा मलाई दिनु भन्ने चाहिँ गर्नुभएको रहेछ अरू कसैकोमा।
ए, कसलाई फोन गर्नुभएको रहेछ?
यता एउटा धर्मेन्द्र दाई हुनुहुन्थ्यो, अनि माथि नीलकण्ठ भतिज, उनीहरूले चाहिँ भन्नुभएको दोकानको बाँकी।
ए, दोकानको बाँकी उहाँहरूसँग थियो अनि पैसा दियो है म दबाई लिएर। त्यो चाहिँ कहिले फोन गर्नुभएको रहेछ?
त्यति। त्यो मर्नुभन्दा अलिक अगाडि होला हौ, राति, त्यस्तै राति भन्दा पनि बिहान बिहान चाहिँ गर्नुभएको।
राति?
अनि त्यहाँदेखि अनि दाई विदेशमा हुनुहुन्थ्यो, अनि विदेशबाट आउँदा एउटा त्यतै माथिको साथी हुनुहुँदो रहेछ, त्यस्तै 80,000 1 लाख जस्तो दिनुभएको रहेछ। त्यो पनि अब सापट दिनुभएछ, उठाउनु भएको छैन, कागज चाहिँ गरिराख्नु भएको छ।
पैसा सापट दिनुभएको रहेछ। ए, त्यो पैसा पनि माग्नु भएको थियो फोन गरेर कि माग्नु भएन उहाँलाई?
त्यो चाहिँ थाहा भएन माथिको बारेमा, हाम्रो यहीँ घर छिमेक मात्र।
ए, त्यो राति चाहिँ कसैलाई फोन गर्नुभएछ दाइले? दाइको फोन कहाँ थियो? पछि कहीँ भेटियो, थाहा पाउनुभयो?
त्यो दाईको फोन चाहिँ हत्या, अब दाईले झुन्डिएकैमा उसकै साथमा थिएछ, अहिले पुलिसहरूले बोकिराख्नु भएको छ।
ए, अनि कसैलाई फोन गर्नुभएको राति? परिवारलाई कसैलाई पनि फोन गर्नु भएन?
परिवारमा चाहिँ त्यस्तो कुनै फोन पनि गर्नुभएको थिएन।
त्यो घटना तपाईँहरूले जस्तै भोलिपल्ट बिहान दाइ झुन्डिएको भन्ने थाहा पाउनुभयो, अघिल्लो दिन बिहान सँगै खाना खानुभएको थियो?
सँगै नै खाना खाएको, तर दाइले सघाउनु भएन। अनि के टेन्सन छ भने सोध्नुभयो मम्मीहरूले, अनि त्यहाँदेखि सँगै खाएको। फेरि थोरै पस्काउनु त निकै अब ठिकैको पस्काउनु भएको थियो, तर एक दुई ग्लास खाएर चारोमा हाल्नु भएछ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।